तपाईहरुले जेएफटी को फर्म त भर्नुभयो, तपाईले कसरी पढिरहनु भएको छ? अनलाइनबाट पढ्नु भएको छ भने यो इरोदोरी एप भन्ने छ, तपाईले यहाँबाट पढ्न सक्नुहुन्छ है। यसमा A1 छ, त्यसैगरी A2 छ, A2 छ, इलिमेन्टरी A2, अर्को त्यसैगरी इलिमेन्टरी A2 भन्ने छ है, 1 2 भन्ने छ है। यो एकदमै राम्रो छ, तपाईँले यो एप प्रयोग गरेर पनि पास हुन सक्नुहुन्छ है। यसमा धेरैवटा क्वेसन छन् तपाईँका, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। म तपाईँलाई यहाँ देखाउँछु, पढेर देखाउँछु, तपाईँले यो डाउनलोड गर्न सक्नुहुन्छ। यो एप म तपाईँहरूलाई लास्टमा फोटो पनि देखाइन्छु ल, कसरी तपाईँले आफ्नो प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। इरोदोरी भनेर लेखेको हुन्छ। तपाईँहरूले मलाई फलो गरेर म्यासेज गर्नुभयो भने म सबै कुराहरू सिकाइदिन पनि सक्छु, अथवा तपाईँले आफै पनि गर्न सक्नुहुन्छ। इरोदोरी भन्ने कुरा छ। यसमा तपाईँले 1 लेसनदेखि 18 लेसनसम्म हुन्छ, सबै कुराहरू तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ घरमै बसेर, कसै ट्युसन स्युसन केही पढ्नु पर्दैन। मेन चाहिँ तपाईँको इरोदोरीबाट पनि आइरहेको हुन्छ धेरै क्वेसनहरू, त्यसै गरी कतिको चाहिँ मिना नो निहोङ्गो, त्यसै गरी मारुगोतो विभिन्नबाट आइरहेको हुन्छ है। र तपाईँहरू यदि जापानमै हुनुहुन्छ भने त धेरै कुराहरू सहज त भइ नै रहेको हुन्छ तपाईँको। यसमा तपाईँको धेरैवटा सेक्टरहरूबाट आउँछ, तपाईँको गर्न सक्नुहुन्छ। मैले तपाईँलाई आज भन्न खोजेको के हो भने जेएफटीको लागि तपाईँले बेसिकको लागि इरोदोरी पढ्नुभयो भने तपाईँलाई इनफै हुन्छ भनेर तपाईँलाई मैले भन्न आएको हो। तपाईँलाई म एप देखाउँदैछु, हेर्नुहोला। एप चाहिँ यही हो साथीहरू, हेर्नुहोला, इरोदोरी भनेर लेखाएको छ। यसमा तपाईँले यहाँ जानुभयो भने चाहिँ यहाँ धेरै कुराहरू देख्न सक्नुहुन्छ। तपाईँले यहाँबाट यो एक तपाईँ भर्खरको फेजमा हुनुहुन्छ भने यो स्टार्टर A1मा जान सक्नुहुन्छ। अलिकति तपाईँ जान्ने हुनुहुन्छ भने इलिमेन्टरी 1 टु इलिमेन्टरी 2 यसमा तपाईँले पढ्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। म तपाईँलाई देखाइन्छु एउटा, यो 2मा गएँ मैले। यहाँनिर 1 लेसनदेखि 18 लेसनसम्म हुन्छ। हामीले यहाँ सबै चेक मैले टिक लगाइदिएँ। तपाईँले एउटा एउटा लेसन पढ्न पनि सक्नुहुन्छ। यसरी तपाईँले नेक्स्ट गरिसकेपछि अब के गर्ने, यहाँ फ्ल्यास कार्डको तपाईँले हेर्न चाहनुहुन्छ कि लुक एन्ड चुज, अब तपाईँले हेरेर गर्ने, लिसन भनेको सुन्ने, खान्जीहरू चिन्ने, फ्ल्यास कार्ड राइट गर्ने, टाइपिङ गर्ने, read and choose, flash card, विभिन्न कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले यसरी प्र्याक्टिस यसरी ओके गर। तपाईँले यति गर्नुभयो भने जेएफटी चाहिँ पास हुनुहुन्छ समग्रमा। मैले तपाईँहरूलाई यो एउटा सेवकाई गरेँ। भिडियो सक्दो सेयर गरौँला, तपाईँले फलो गर्नुहोला, यो भिडियो सेभ पनि गरौँला, पछि तपाईँलाई काम लाग्न सक्छ। सेभ भन्दा पनि तपाईँले रिपोस्ट गरिदिनु भने म एकदमै खुसी हुनेछु। हस्त नमस्ते, बाई।